महेन्द्रनगरका लेखक डम्बरसिंह साउदले आफ्नो लेखमा एउटा यस्तो चित्र कोर्नु भएको छ जसले हामीलाई एकछिन सोच्न बाध्य बनाउँछ।
कस्तो चित्र?
उहाँ लेख्नुहुन्छ, सोच्नुहोस् त, एउटा यस्तो ठाउँ जहाँ सीमित बस्ती थियो, सम्भावना थियो, तर दिशा थिएन। मानिसहरू थिए, मेहनत थियो, आशा थियो, तर राज्यको बलियो साथ थिएन।
यो त एकदमै गहिरो कुरा भयो। कुनै पनि ठाउँको सुरुवाती अवस्था सायद यस्तै हुन्छ होला।
हो, र यो चित्रले नै आजको हाम्रो छलफलको जग बसाल्छ। हामी उभिएको सहर, हामी हिँड्ने सडक, यी सबैको यात्रा कहाँबाट सुरु भयो होला?
यो प्रश्न साँच्चै महत्त्वपूर्ण छ, किनभने कुनै पनि ठाउँको विकासको कथा भनेको केवल इँटा र सिमेन्टको कथा मात्र त होइन नि।
होइन, बिल्कुल होइन।
यो त मानिसहरूको सपना, उनीहरूको विश्वास र एउटा सामूहिक यात्राको कथा हो। साउदको लेखले हामीलाई त्यही यात्रामा लैजान खोजेको जस्तो लाग्यो मलाई।
एकदम। र आज हामी त्यही यात्रालाई अलिक गहिरिएर हेर्दैछौँ। हामीसँग डम्बरसिंह साउदद्वारा लिखित The Architect of Mahendranagar From Vision to Reality को एउटा अंश छ।
र हाम्रो उद्देश्य यो लेखको सतहमा मात्र तैरिनु होइन, होइन त?
होइन, बरु यसको गहिराईमा डुबुल्की मारेर ती महत्त्वपूर्ण विचारहरू निकाल्नु हो जसले हामीलाई विकास, राष्ट्रिय एकता र दूरदर्शिताको बारेमा केही नयाँ सिकाउन सक्छ।
बिल्कुल। यो केवल महेन्द्रनगरको मात्र कथा होइन, यो एउटा मोडल हो जसले देखाउँछ कि कसरी एउटा स्पष्ट भिजनले छरिएर रहेको ऊर्जालाई एकत्रित गर्न सक्छ।
त्यसो भए सुरुवाती अवस्थाबाटै छलफललाई अगाडि बढाउँ। लेखमा भनिएको छ, त्यहाँ सम्भावना थियो तर दिशा थिएन। यो दिशाको अभाव भन्नुको मतलब के हो?
लेखकले यहाँ भौतिक पूर्वाधार भन्दा पनि गहिरो कुरालाई सङ्केत गरिरहनु भएको छ जस्तो लाग्छ।
जस्तै?
दिशाको अभाव भनेको एउटा साझा लक्ष्य वा सपनाको कमी हो। कल्पना गरौँ न, एउटा डुङ्गामा धेरैजना बलिया माझीहरू छन्, तर कसैलाई थाहा छैन कुन किनारमा जाने।
अनि सबैले आफ्नो तरिकाले पतवार चलाइरहेका छन्।
हो, तर डुङ्गा कतै पुग्दैन, उहीँ घुमिरहन्छ। महेन्द्रनगरको सुरुवाती अवस्था सायद त्यस्तै थियो। मानिसहरू मेहनती थिए, आफ्नो गुजारा चलाइरहेका थिए, तर उनीहरूको प्रयास व्यक्तिगत थियो, छरिएको थियो।
एउटा सामूहिक यात्राको नक्सा थिएन।
ठ्याक्कै। जबसम्म एउटा एकीकृत दृष्टिकोण हुँदैन, तबसम्म लगानी र मेहनत बालुवामा पानी हाले जस्तै हुन्छ।
भनेपछि विकासको पहिलो शर्त भनेको स्रोत साधन जम्मा गर्नुभन्दा पनि एउटा नक्सा कोर्नु हो, एउटा गन्तव्य तय गर्नु हो। लेखकको तर्क यही हो।
हो, मेरो विचारमा तर्क यही हो। त्यो बेलाको समाजलाई एउटा आर्किटेक्टको आवश्यकता थियो जसले त्यो खाली क्यानभासमा एउटा सुन्दर सहरको चित्र कोर्न सकोस्।
र सबैलाई भन्न सकोस्, ल है, हामीले बनाउन लागेको चिज यस्तो हो।
एकदम। त्यो चित्रले नै सबैको मेहनतलाई एउटै दिशामा केन्द्रित गर्छ।
र लेखकका अनुसार त्यो आर्किटेक्टको भूमिका राजा महेन्द्रले निर्वाह गरे।
हो, र उहाँले एउटा रोचक प्रक्रियाको वर्णन गर्नुभएको छ जसलाई चेन रियाक्सन भन्न मिल्ला।
जब राज्य आउँछ, सेवा आउँछ।
सेवा आएपछि मानिस आउँछन्।
मानिस आएपछि बजार चल्छ।
र बजार चलेपछि सहरको मुटु धड्किन थाल्छ। यो प्रक्रिया सुन्दा जति सरल छ, के यो त्यति नै प्रभावकारी थियो त?
यो प्रक्रियाले विकासको टप डाउन मोडललाई देखाउँछ र लेखकको तर्कअनुसार यो निकै प्रभावकारी थियो।
कसरी?
किनभने यसले एउटा सकारात्मक चक्र सुरु गर्यो। तर यहाँ सबैभन्दा रोचक कुरा के हो भने यो केवल भौतिक निर्माणको कुरा थिएन। सडक, प्रशासन र कार्यालय खुल्नुको एउटा मनोवैज्ञानिक असर थियो।
हो, यो पाटो निकै महत्त्वपूर्ण छ। लेखको एउटा अंशले मलाई निकै छोयो जहाँ भनिएको छ, यो केवल विकास थिएन, यो आत्मविश्वासको जन्म थियो।
हो, यो नै यो लेखको सबैभन्दा शक्तिशाली तर्क हो जस्तो लाग्छ मलाई।
यसको मतलब महेन्द्रनगरको जग इँटा र ढुङ्गाले होइन, आत्मविश्वासले बनेको हो। बिल्कुल। हामी अक्सर विकासलाई किलोमिटर सडक वा भवनको संख्यामा नाप्छौं, तर लेखकले विकासको एउटा मानवीय र मनोवैज्ञानिक मापदण्ड प्रस्तुत गरिरहनु भएको छ।
कस्तो मापदण्ड?
जब राज्य आफ्नो उपस्थिति देखाउँछ, जब सदरमुकाम तोकिन्छ, जब मानिसहरूलाई आफ्नो समस्या सुनाउन काठमाडौँ धाइरहनु पर्दैन,
तब उनीहरूमा एउटा गहिरो भावना पैदा हुन्छ।
हो, हामी पनि यो राष्ट्रको महत्त्वपूर्ण हिस्सा हौं, हाम्रो पनि सुनवाई हुन्छ। यो भावना, यो आत्मविश्वास नै वास्तविक विकास हो। भौतिक संरचना त त्यसैको परिणाम मात्र हो।
यो त निकै फरक दृष्टिकोण रहेछ। यसको मतलब एउटा पुलले दुई किनारालाई मात्र जोड्दैन?
त्यसले मानिसको मनलाई राष्ट्रको केन्द्रसँग जोड्छ।
वाउ!
त्यो आत्मविश्वासले मानिसहरूलाई जोखिम लिन, लगानी गर्न र आफ्नो भविष्य त्यही ठाउँमा खोज्न प्रेरित गर्छ। पहिले जो मानिसहरू यो त दुर्गम ठाउँ हो भनेर बसाइ सर्ने सोच्थे,
उनीहरू अब यो त अवसरको भूमि हो भनेर नयाँ उद्यम सुरु गर्न थाल्छन्।
अवसरमा परिणत हुन्छ। यो परिवर्तन कुनै पनि बजेटले किन्न सक्दैन। यो त राज्यको रणनीतिक उपस्थितिले मात्र जन्माउन सक्छ।
त्यसो भए महेन्द्रनगरको यो स्थानीय कथा त एउटा ठूलो राष्ट्रिय योजनाको सानो तर महत्त्वपूर्ण हिस्सा मात्र रहेछ।
हो, र लेखकले यसलाई पूर्व पश्चिम महेन्द्र राजमार्गको सपनासँग जोडेका छन्।
यो सम्बन्धलाई कसरी व्याख्या गरिएको छ?
लेखकले महेन्द्रनगरको विकासलाई एउटा छुट्टै घटनाको रूपमा हेर्नु भएको छैन। उहाँले यसलाई राष्ट्र निर्माणको बृहत दृष्टिकोणको एउटा अंशको रूपमा प्रस्तुत गर्नुभएको छ।
मतलब महेन्द्र राजमार्ग केवल यातायात सहज बनाउनु मात्र थिएन?
थिएन, त्यो त देशको भूगोललाई भावनात्मक रूपमा जोड्ने एउटा महाअभियान थियो। लेखकले एउटा सुन्दर वाक्य प्रयोग गर्नुभएको छ, यसले मनहरूलाई नजिक ल्यायो।
मनहरूलाई नजिक ल्यायो। यो निकै काव्यात्मक सुनियो, तर यसको व्यावहारिक अर्थ के होला?
यसको व्यावहारिक अर्थ निकै गहिरो छ। जब मेचीको मानिस महाकालीको मानिसको घरमा सजिलै पुग्न सक्छ
र तराईको अन्न पहाडको भान्सामा,
तब उनीहरू बीच एउटा आर्थिक र सामाजिक अन्तर्निर्भरता सृजना हुन्छ। उनीहरूले एक अर्काको सुख दुःख बुझ्न थाल्छन्। हामी फरक छौँ भन्ने भावनाको ठाउँमा हामी एउटै यात्रामा छौँ भन्ने भावनाले ठाउँ लिन्छ।
भनेपछि राष्ट्रिय एकता भनेको नक्सामा खिचिएको रेखा मात्र होइन?
होइन, यो त मानिसहरू बीचको यस्तै जीवन्त सम्बन्धको सङ्गालो हो। राजमार्गले त्यही सम्बन्धको लागि मैदान तयार गरिदियो।
तर यस्ता ठूला टप डाउन परियोजनाहरूको आलोचना पनि त हुन्छ नि। कहिलेकाहीँ यस्ता योजनाले स्थानीय आवश्यकतालाई बेवास्ता गर्छ भन्ने गरिन्छ। लेखकले यसबारे केही भन्नुभएको छ?
यो लेखको दायराभित्र रहेर हेर्दा लेखकको मुख्य ध्यान राजा महेन्द्रको भिजन र त्यसले ल्याएको सकारात्मक परिवर्तनलाई उजागर गर्नुमा नै केन्द्रित देखिन्छ।
उहाँले यसलाई एक सफल मोडलको रूपमा प्रस्तुत गर्नुभएको छ।
उहाँले उद्योग, शिक्षा, विश्वविद्यालय स्थापना जस्ता कुराहरूलाई पनि यही बृहत दृष्टिकोणको हिस्सा मान्नुभएको छ। यो एउटा समग्र विकासको प्याकेज थियो। सडकले जोड्ने, उद्योगले रोजगारी दिने र शिक्षाले चेतना बढाउने।
यो राष्ट्रिय दृष्टिकोणको कुरा साँच्चै विशाल छ। तर लेखले फेरि हामीलाई त्यही महेन्द्रनगरको गल्लीमा फर्काएर ल्याउँछ र भन्छ, तर यी कुरा किताबमा पढिने इतिहास मात्र होइनन्।
महेन्द्रनगरमा त यो इतिहास हिँडिरहेको छ, बोलिरहेको छ।
हो, यो जीवित इतिहासको अवधारणाले मलाई साँच्चै आकर्षित गर्यो।
र मेरो विचारमा यो छलफलको सबैभन्दा मार्मिक खण्ड हो। लेखकले यहाँ इतिहासलाई अभिलेखको धुलोबाट निकालेर मानिसको अनुभव र सम्झनासँग जोडिदिनु भएको छ।
जब उहाँ यहाँका ज्येष्ठ नागरिकहरूको अनुभवलाई महत्त्व दिनुहुन्छ, जो भन्छन् हामीले सहर बन्दै गरेको देख्यौं,
तब इतिहास एउटा निर्जीव तथ्यबाट एउटा जीवन्त कथामा परिणत हुन्छ। उहाँहरूको आँखामा त्यो परिवर्तनको कथा छ, त्यो उत्साह र सङ्घर्षको अनुभूति छ।
म कल्पना गर्न सक्छु त्यो कस्तो अनुभूति होला, आफ्नो आँखा अगाडि एउटा सानो बस्तीबाट व्यवस्थित सहर बन्दै गरेको देख्नु।
त्यो प्रक्रियाको हिस्सा बन्नु।
त्यो पुस्ताको लागि त यो आफ्नो पहिचानको अभिन्न अङ्ग बन्यो होला नि।
बिल्कुल, उनीहरू त्यो इतिहासका साक्षी मात्र होइनन्, सहनिर्माता पनि हुन्। र यही जीवित इतिहासलाई सम्मान गर्न लेखकले स्मारक र शालिगहरूको भूमिकालाई महत्त्व दिएका छन्।
उहाँले स्मारकहरूलाई इतिहासका मौन शिक्षक भन्नुभएको छ।
हो, इतिहासका मौन शिक्षक।
यो वाक्यांश निकै शक्तिशाली छ, तर के यो अलि बढी आदर्शवादी भएन र? आजको समयमा यस्ता शालिगहरू त अक्सर राजनीतिक विवादको विषय बन्छन्।
तपाईँको प्रश्न एकदमै जायज छ। लेखकले यो राजनीतिक पक्षलाई प्रत्यक्ष रूपमा सम्बोधन गर्नुभएको छैन, तर उहाँको तर्कमा यसको जवाफ लुकेको छ जस्तो लाग्छ।
कसरी?
उहाँको भनाइ के हो भने स्मारकको मुख्य काम सिकाउनु हो र सिकाउने प्रक्रिया प्रश्नबाट सुरु हुन्छ। जब नयाँ पुस्ताको बच्चाले त्यो शालिग देखेर सोध्छ, यी को हुन्, यहाँ यिनको शालिग किन छ?
भनेपछि शालिग आफैमा अन्तिम जवाफ होइन, यो त एउटा प्रश्नको सुरुवात हो।
ठ्याक्क।
यो पहिचान र कृतज्ञताको प्रतीक हो। यसले एउटा समुदायलाई उसको सामूहिक सम्झनालाई बलियो बनाउन मद्दत गर्छ। जब कुनै समाजले आफ्नो जरा बिर्सन्छ, तब ऊ सजिलै हल्लिन सक्छ।
र स्मारकहरूले त्यही जरालाई सम्झाइरहने एङ्करको काम गर्छन्।
सही हो।
यदि स्मारकहरूले हामीलाई हाम्रो जगको बारेमा सम्झाइरहन्छन् भने लेखकले वर्तमान र भविष्यको बाटोबारे के भन्नुहुन्छ? उहाँले समयसँगै आउने बहस र फरक विचारहरूलाई पनि स्वाभाविक मान्नुभएको छ?
छ, तर एउटा शर्त राख्नु भएको छ। बहस गर्दै गर्दा जग बिर्सनु हुँदैन।
यो त निकै सन्तुलित दृष्टिकोण हो।
हो, उहाँले आलोचना वा बहसलाई रोक्न खोज्नु भएको छैन। उहाँलाई त केवल बहसलाई रचनात्मक बनाउन एउटा आधार दिन खोज्नु भएको छ। मतलब कुनै पनि घरमा मर्मत सम्भार गर्नु अघि त्यो घरको जग कति बलियो छ भनेर जान्न जरुरी छ नि।
जगलाई नै भत्काएर नयाँ निर्माण गर्न खोजियो भने पुरै संरचना नै जोखिममा पर्न सक्छ।
एकदम।
यहीँनिर लेखकले एउटा सुन्दर उपमा प्रयोग गर्नुभएको छ, भविष्यको भवन उचाल्न विगतको ढुङ्गालाई चिन्नै पर्छ।
हो, र यो नै लेखकको निष्कर्ष हो। उहाँले राजा महेन्द्रको विरासतलाई एउटा अन्तिम बिन्दुको रूपमा होइन, एउटा सुरुवाती प्रक्रियाको रूपमा प्रस्तुत गर्नुभएको छ।
सम्भावना देख्नु, त्यसलाई योजनामा बदल्नु र योजनालाई संरचनामा उतार्नु।
अनि त्यसबाट मानिसको जीवन परिवर्तन गर्नु। आजको पुस्ता त्यही यात्राको निरन्तरता हो। आजको चुनौती भनेको त्यो जगमाथि आजको समय सुहाउँदो, अझ सुन्दर र बलियो संरचना कसरी बनाउने भनेर सोच्नु हो।
त्यसो भए डम्बरसिंह साउदको यो लेखबाट हामीले गरेको यो गहिरो छलफलको सार के हो त? मैले बुझे अनुसार महेन्द्रनगरको कथा केवल एउटा सहरको उदयको कथा होइन।
होइन?
यो त एउटा विश्वासको कथा हो। कसरी एउटा दूरदर्शी योजनाले टाढा भनिएको ठाउँलाई पनि राष्ट्रिय मूलधारको केन्द्र बनाउन सक्छ भन्ने विश्वासको कथा।
हो, र यसले के पनि देखाउँछ भने विकास भनेको बजेट र भौतिक वस्तुको थुप्रो मात्र होइन, यो त मानिसहरूको मनोविज्ञानमा, उनीहरूको आत्मविश्वासमा गरिने लगानी हो।
र उनीहरूको भविष्यप्रतिको आशामा।
एकदम। राज्यको एउटा सानो तर रणनीतिक पहलले मानिसहरूको जीवनमा कति ठूलो र सकारात्मक परिवर्तन ल्याउन सक्छ भन्ने यो एउटा सशक्त उदाहरण हो।
साँच्चै यो छलफलले मलाई पनि धेरै कुरा सोच्न बाध्य बनायो। हामीले सुरु गरेको प्रश्न थियो, हाम्रा सहरहरू कसरी बने? तर यो लेखले हामीलाई अझ महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याइदिएको छ।
हो, र त्यो प्रश्न नै सायद आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण टेकअवे हो। यो लेखले एउटा व्यक्ति वा संस्थाको दृष्टिकोणले कसरी सहर निर्माण गर्न सक्छ भन्ने स्पष्ट पारेको छ। यसले हामीलाई ऐना देखाउँछ र सोध्न बाध्य बनाउँछ।
के सोध्न?
आजको सन्दर्भमा हाम्रा समुदाय र सहरहरूका लागि त्यो एकीकृत सपना के हो? त्यो सपना देख्ने र त्यसलाई साकार पार्ने जिम्मेवारी कसको हो? यदि त्यो टप डाउन भिजन अब छैन भने के त्यो बटम अप भिजन हामी आफैले, हाम्रो समुदायले सृजना गर्न सक्छौँ?
यो प्रश्नको जवाफले नै हाम्रो भविष्यको बाटो तय गर्नेछ।